नमस्कार, आज म कक्षा 10 अर्थात् एसईई का विद्यार्थीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण र 2 मार्क्समा सोध्न सकिने खालका प्रश्नहरू सम्बन्धी छलफल गर्नका लागि समीकरणको एकाइगत विश्लेषण, यो तपाईको वैज्ञानिक सिकाइ अर्थात् वैज्ञानिक अध्ययन भन्ने पाठबाट राखेको छु मैले, जस अन्तर्गत यो समीकरणको एकाइगत विश्लेषण भन्ने पाठ पनि छ र यसमा हामीहरू विभिन्न चारवटा समीकरणहरू हुन्छन्, तिनीहरूको एकाइगत विश्लेषण गर्नेछौँ र एकाइगत विश्लेषण गर्दा हामीलाई के के थाहा हुन जरुरी छ त्यसबाट मैले क्लास सुरु गर्न चाहन्छु। त्योभन्दा पहिला तपाईलाई हाम्रो युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा हार्दिक स्वागत गरेँ र यो च्यानलमा तपाईले तपाईको विज्ञान विषयसँग सम्बन्धित र एसईई सोलुसन सम्बन्धी धेरै भिडियोहरू प्राप्त गर्नुहुनेछ, त्यसैले च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हामीले यो क्लास सुरु गर्यौँ। सबैभन्दा पहिला यो छ नि भी बराबर you plus eighty, यस्ता खालका अन्य कुनै पनि खालका तपाईलाई समीकरण दियो भने तिनीहरूलाई कसरी हामीले प्रमाणित गर्ने अर्थात् तिनीहरूको एकाइगत विश्लेषण कसरी गर्ने, तिनीहरूलाई कसरी प्रमाणित गर्ने, तिनीहरूको एकाइहरू समान छ कि छैन, अर्थात् आरएचएस बराबर आरएचएस एलएचएस आउँछ कि आउँदैन, त्यो कसरी जाँच गर्ने, सबै कुरा मैले आजको यो भिडियोमा सिकाउने छु। अब यी समीकरणहरू छन्, यिनीहरूको एकाइगत विश्लेषण गर्दा यी समीकरणहरूका यी सङ्केत मात्र दिएको हुन्छ। भी बराबर you plus eighty दिएको हुन्छ। भी के हो, यु के हो, ए के हो, टी के हो, यी जान्नुपर्छ। यी जान्नुका सँगै सँगै हामीले यी दिएका हुन्छन् यी जुन यी कुरा, यसमा यिनीहरू दिएका यी भौतिक परिमाणका सङ्केतहरू हुन्। यी सङ्केतहरूको के का सङ्केत हुन् त्यो जान्नुका सँगै हामीले यिनीहरूका एकाइहरू समेत जानेको हुनुपर्छ। यति कुरा जान्यौँ भने हामीले सकिहाल्छौँ, अर्थात् यति कुरा जान्यौँ भने हामीले इजी तरिका र सजिलो तरिकाले हामीले के गरिहाल्छौँ त यिनीहरूको एकाइगत विश्लेषण जाँच गरिहाल्छौँ। मैले सिकाउन गइरहेको छु, यसबाटै सुरु गर्छु मैले। सबैभन्दा पहिला यो भी, यु, ए र टी के के हुन् यो लेखिदिएँ मैले पहिलोचोटि, यो तपाईँलाई बुझ्नका लागि सजिलो होस् भन्ने उद्देश्यले। सबैभन्दा पहिलो कुरा हामीलाई के छ, यो भी छ र यो भी बराबर के हो त्यो लेखिदिन्छु मैले। यो भी छ नि जुन यो भी भनेको के हो त्यो लेखिदिन्छु मैले। यो भी भनेको छ नि, यो भी भनेको के हो तपाईँलाई थाहा छ, अन्तिम गति हो। के हो? अन्तिम गति हो, अन्तिम गति है। अब यो अन्तिम गति होस् या सुरुको गति होस्, होइन, गति त गति हो, त्यसैले यसको एकाइ के हो त्यो तपाईँले बुझिहाल्नुहुन्छ है। मैले त्यो कुरा पनि अब यहाँ तपाईँले भनिसकेपछि तपाईँले सायद बुझिहाल्नुभयो होला, त्यति भए पुग्छ। त्यसपछि यो यु छ नि, यो यु भनेको के हो नि, यो यु भनेको सुरुको गति हो, सुरुको गति, यो यु भनेको सुरुको गति हो, त्यसैले यसलाई सुरुको गति लेख्यौँ यु। त्यसपछि ए छ नि, यो ए भनेको के हो, प्रवेग, प्रवेग हो, एक्सेलरेसन भन्छौँ यसलाई हामी। टी भनेको छ नि, यो टी भनेको टाइम अर्थात् समय हो। यति कुरा हामीले जानिसक्यौँ, यो जान्नका लागि मात्र मैले राखेको हुँ। अब यी कुरा सबै जानिसकेपछि हामीले भी के हो, यु के हो, ए के हो, टी जानिसकेपछि यिनीहरूका एकाइहरू हामीले थाहा छ। भीको एकाइ के हो, गति छ, गतिको एकाइ के हो, मिटर पर सेकेन्ड, युको एकाइ मिटर पर सेकेन्ड, ए को एकाइ मिटर प्रति सेकेन्ड स्क्वायर, टीको एकाइ यास अर्थात् समय, समयको एकाइ के हो, सेकेन्ड हो। यति कुरा हामीले जानिसकेपछि अब यिनीहरूको एकाइगत विश्लेषण गर्दा हामीलाई त्यति धेरै गाह्रो हुँदैन। मैले एकाइगत विश्लेषण गर्नका लागि सुरु गरिसकेको छु अर्थात् सुरु गर्न आँटिसकेको छु। अब सबैभन्दा पहिला मैले यिनीहरूलाई सोल्युसन हामीले यिनीहरूलाई एकाइगत विश्लेषण जाँच गर्दा अर्थात् यिनीहरू हुन्छ कि हुँदैन प्रुभ गर्नका लागि हामीले पहिला सोल्युसन लेखेर गणितीय समस्या समाधानहरू कसरी गर्छौँ त्यसरी गर्दा उपयुक्त हुन्छ। मैले यसरी नै लेखिदिएँ है, पहिला यसलाई लेखिदिएँ मैले, सोल्युसन लेखेँ है। सोल्युसन लेखेपछि हामीले दिएको समीकरणको एकाइगत विश्लेषण गर्दा अर्थात् हामीले दिएको समीकरणको शुद्धता जाँच गर्दा दिए लेख्दा पनि हुन्छ। दिएको समीकरणको एकाइगत विश्लेषण गर्दा मैले लेखेँ एकाइगत होइन विश्लेषण गर्दा, दिएको समीकरणको एकाइगत विश्लेषण गर्दा भनेर मैले यसरी लेखेँ। हामी अब समीकरणको एकाइगत विश्लेषण गर्दैछौँ। दिएको समीकरणको एकाइगत विश्लेषण गर्दा लेखिसकेपछि हामीले अब यो भनेको के हो तपाईँलाई थाहा छ, यो हाम्रो बायाँ हातपट्टि छ नि जुन, यसलाई बायाँपट्टिको लेख्दा हुन्छ, नभए यसलाई एलएचएस यसलाई र यसलाई आरएचएस, यसलाई एलएचएस, यसलाई आरएचएस भनेर भन्छौँ हामीले। तपाईँको दायाँपट्टिको र बायाँपट्टिको हामीले लगेर यिनीहरूको के गर्नुपर्छ त एकाइहरू लेखेर विश्लेषण गर्नुपर्छ समीकरणको। सबैभन्दा पहिला मैले यो आरएचएस हो, त्यसैले मैले यसलाई आरएचएस लेखेँ, यो आरएचएस, यो एलएचएस हो। अब मैले सबैभन्दा पहिला यसरी नै लेखेँ यहाँ है त। अब हामी एलएचएसबाट जाउँ। एलएचएस बराबर यो हो है, एलएचएस, यो एलएचएस हो। एलएचएस भनेको के छ त, भी छ, अर्थात् भी भनेको के हो, अन्तिम गति छ। अब बराबर दिउँ फेरि। अब अन्तिम गतिको एकाइ के हो त, मिटर प्रति सेकेन्ड, के हो त, मिटर प्रति सेकेन्ड, मिटर पर सेकेन्ड लेखौँ, यति लेखौँ हामीले। यति लेखिसकेपछि अब आरएचएसमा जाउँ हामीले, आरएचएसमा जाउँ। आरएचएस बराबर के छ त, you plus eighty छ, you plus eighty छ, यति लेखौँ। यति लेखिसकेपछि यो बराबर दिउँ र यु भनेको के हो त त्यो लेखौँ हामीले। यु भनेको के हो, मिटर पर सेकेन्ड हो, प्लस ए भनेको के हो, प्रवेग भनेको मिटर पर सेकेन्ड स्क्वायर हो, त्यसपछि इन्टु यो टी छ नि, यो टी भनेको के हो, समयको एकाइ सेकेन्ड हो। यति लेखिसकेपछि हामीले बराबर दिने मिटर प्रति सेकेन्ड प्लस अब यो यो यास र यो स्क्वायर क्यान्सल हुन्छ। कसरी हुन्छ मैले यसरी लेखिदिएँ यहाँ। जस्तै हामीलाई m per S square into S छ नि, अब कसरी हुन्छ धेरै थाहा हुँदैन, त्यसैले मैले यसलाई सरल रूप दिइदिएँ। एम अपन एसको स्क्वायर बनायौँ हामीले, एस स्क्वायर बनायौँ, इन्टु एस छ, यो एससँग यो स्क्वायर कट्यो, हामीसँग कति बच्यो त एम अपन एस बच्यो। यो एम अपन एस भन्नु नै यो एम पर एस एउटै हुने, त्यसैले मैले यो तपाईँले यहाँ बुझाउनका लागि मात्र यो यहाँनिर लेखिदिएँ, यो नलेख्दा हुन्छ है, तपाईँले यो नलेख्ने, मैले भने यो नलेख्ने हो यो तपाईँले यो मैले यो तपाईँले यो उ गरेर एकाइगत विश्लेषण गर्दा त्यो इजी तरिका अर्थात् त्यो जानेकै कुरा सिकाएको हुँ। अब कति बच्यो हामीसँग यहाँ मिटर पर सेकेन्ड बच्यो, metre per second metre per second जोडियो, अर्थात् तपाईँले ए प्लस ए पाउनुभयो भने कति गर्नुहुन्छ टु ए लेख्नुहुन्छ। त्यस्तै मिटर प्रति सेकेन्ड मिटर प्रति सेकेन्ड भयो भने के हुन्छ 2 मिटर प्रति सेकेन्ड हुन्छ। तर दुई के हो त एउटा अङ्क हो, दुई एउटा अङ्क हो, अङ्कको कुनै एकाइ हुँदैन, एउटा कुरा त्यो। र वैज्ञानिक अध्ययनमा समीकरणको एकाइगत एकरूपता अर्थात् कुनै पनि ठाउँमा समीकरणको एकाइगत विश्लेषण गर्दा अङ्कहरू लेख्ने चलन छैन, अर्थात् अङ्कहरू लेखिँदैन, त्यसैले हामीले अङ्कहरू लेख्दैनौँ। अब metre per second plus metre per second के हुन्छ 2 मिटर पर सेकेन्ड हुन्छ, 2 लेख्दैनौँ हामीले, के बच्यो त मिटर पर सेकेन्ड नै भयो, के भयो मिटर पर सेकेन्ड नै भयो। अब त्यही लेखौँ हामीले मिटर पर सेकेन्ड, यहाँ मिटर पर सेकेन्ड लेखौँ। कसरी भयो यो भने नि तपाईँले पक्कै पनि बुझ्नुभयो तपाईँले है, पक्कै पनि बुझ्नुभयो। यो metre per second plus metre per second गर्दाखेरि 2 मिटर पर सेकेन्ड भयो, अनि यो 2 अङ्क हो एउटा, अङ्कको कुनै एकाइ हुँदैन, त्यो सँगै अङ्कहरू हामीले लिँदैनौँ, त्यसैले यो मिटर प्रति सेकेन्ड मात्रै भयो है। अब यसलाई एकचोटि हेर्नुहोस् तपाईँले, त्यसपछि अब तपाईँले केही कुरा बुझिहाल्नुहुन्छ। यहाँ के छ त, यहाँ मिटर पर सेकेन्ड छ र यहाँ पनि के छ त मिटर पर सेकेन्ड छ, अर्थात् एलएचएस र आरएचएसहरू के के छन् त बराबर छन्, अर्थात् यिनीहरूका दिएको समीकरणको एकाइगत विश्लेषण गर्दा यिनीहरूको एकाइमा एकरूपता छ, त्यसैले यो समीकरण मान्य छ भनेर लेख्दा हुन्छ है, प्रुभड यति लेख्दा हुन्छ है। अब यो सबै कुरा तपाईँले सायद बुझिहाल्नु भयो होला, मैले एकचोटि फेरि एक्सप्लेन गरेँ। अब यसलाई एक्सप्लेन गर्नका लागि मैले सबैभन्दा पहिला यहाँबाटै सुरु गर्छु। अब यसलाई एक्सप्लेन गर्नका लागि समीकरणको एकाइगत विश्लेषण जाँच गर्दा सबैभन्दा पहिला मैले भी बराबर you plus eighty राखेको थिएँ, जसमा अन्तिम गति भनेको भी हो, सुरुको गति भनेको यु हो र ए भनेको प्रवेग हो, टी भनेको समय हो। अनि एलएचएस यसको भी छ एलएचएस, त्यसैले भी भनेको के हो अन्तिम गति हो अर्थात् गति हो, गतिको एकाइ मिटर पर सेकेन्ड हो त्यो लेखेँ। अनि आरएचएसमा you plus eighty छ, युको एकाइ अर्थात् सुरुको गतिको एकाइ मिटर पर सेकेन्ड हो प्लस ए छ नि, ए भनेको प्रवेगको एकाइ मिटर पर सेकेन्ड स्क्वायर हो र टीको एकाइ एस हो र एम पर एस अर्थात् मिटर प्रति सेकेन्ड प्लस मिटर प्रति सेकेन्ड भयो यहाँ, किन भनेपछि यो एससँग यो एस क्यान्सल भयो, यो एस स्क्वायरसँग क्यान्सल भयो किनकि त्यो भागमा छ। अब तपाईँले यो बुझिहाल्नुभयो, मैले अघि एक्सप्लेन गरेको थिएँ है यहाँ। अनि M per S plus M per S 2 M per S भयो अर्थात् दुईवटा एम पर एस भए र दुई अङ्क हो, एउटा अङ्क लेख्ने चलन नभएका कारणले गर्दा मिटर पर सेकेन्ड लेख्यौँ है। अनि दुईवटा एलएचएस र आरएचएसमा अर्थात् भी बराबर you plus एटीमा समीकरणको एकाइमा एकरूपता जाँच गर्दा यिनीहरूको समीकरणमा एकाइमा एकरूपता जाँच गर्दा समीकरणहरू के छन् त एकाइहरू एउटै छ, अर्थात् दिएको समीकरणमा एकाइको एकरूपता छ अर्थात् भी बराबर you plus eighty prove भनेर लेख्यौँ। यसरी मैले सबै कुरा भने, अब बुझिहाल्नु पनि भयो होला है। अब हामी अगाडि बढौँ, अर्थात् अब हामी प्रश्न नम्बर 2 लाई समाधान गरौँ। हामीले यसै तरिकाले गर्ने हो। जस्ट पहिला यो 2 नम्बर हो, मैले यसलाई टिक लगाएँ र अब हामीले सोलुसन लेख्नुपर्छ। यसमा पनि यसरी नै एसओएलयु यसरी लेख्नुहोस् सोलुसन र दिएको समीकरणको एकाइमा एकरूपता जाँच गर्दा दिएको समीकरणमा है समीकरणमा एकाइगत दिएको समीकरणमा एकाइगत विश्लेषण गर्दा है एकाइगत दिएको समीकरणको एकाइगत विश्लेषण गर्दा लेखे पनि हुन्छ। दिएको समीकरणमा एकाइगत विश्लेषण गर्दा एकाइगत विश्लेषण गर्दा यति लेखिसकेपछि हामीले अब यो समीकरणमा अब यो एस भनेको के हो, यो एस भनेको स्थानान्तरण हो, यो भी भनेको के हो अघि भनिसकेँ मैले, तपाईँले जे गर्नुहुन्छ त्यही गर्नुहोस्, यो जे भए पनि एउटा गति हो भन्ने कुरा बुझ्नु होला, अन्तिम गति हो, इन्टु टी भनेको समय हो, यति कुरा मैले भनिसकेँ। यो भनिसकेपछि अब तपाईँले बुझि पनि हाल्नु भयो होला सायद। अब यसलाई हामीले है यसरी लेखेँ मैले, अब हामीले यिनीहरूलाई अघिकै तरिकाले लेखौँ है। अब यो भनेको के हो, एलएचएस हो, यो आरएचएस हो, त्यही लेखौँ। एलएचएस बराबर कति छ, एस छ, अर्थात् एस भनेको के स्थानान्तरण हो, स्थानान्तरण दूरीको एकाइ मिटर भएका कारणले गर्दा यो के लेख्ने, यहाँ मिटर लेख्ने। त्यसपछि भी इन्टु टी छ, के छ आरएचएसमा, आरएचएसमा के छ भी इन्टु टी छ। अब भी इन्टु टी भइसकेपछि भी भनेको के हो, भी भनेको के हो गुड मिटर प्रति सेकेन्ड हो, इन्टु टी भनेको के हो एस मात्र हो अर्थात् सेकेन्ड मात्रै हो, एम अपन एस हो यो भनेको र इन्टु यो एस छ नि, यो एस छ, यो एस यो एस क्यान्सल भयो, हामीसँग एम मात्र बच्यो अर्थात् मिटर मात्रै बच्यो, सेकेन्ड सेकेन्ड क्यान्सल भयो, मिटर मात्र बच्यो। यिनीहरूमा अब हामीले एकाइमा एकरूपता जाँच गऱ्यौँ, तपाईँले यो जाँच गरेको सायद देख्नुभयो। अब यसमा हामीले जाँच गरिसकेपछि यो मिटर हो र यो पनि मिटर हो, एकाइमा एकरूपता जाँच गरिसकेपछि यिनीहरूमा के छ अब त्यो हेर्नु पर्यो हामीले। दिएको समीकरणमा एकाइमा एकरूपता जाँच गर्दा अर्थात् दिएको समीकरणको एकाइगत विश्लेषण गर्दा समीकरणहरूको एकाइहरू समान भएको कारणले गर्दा के छ त यो समीकरण मान्य छ। अब हामीले अघिकै तरिकाले यहाँ जस्तै लेखेका थियौँ त्यसरी नै लेखौँ, दिएको समीकरणमा एकाइको एकरूपता छ भनेर लेखौँ है, यहाँ लेखेको जस्तै लेखौँ हामीले दिएको समीकरणमा है, there four लेखेर यहाँ मैले यसलाई यसरी यहाँ लेखेँ, यहाँ लेख्दा पनि हुन्छ है। दिएको समीकरणको दिइएको समीकरणको एकाइगत विश्लेषण गर्दा दिएको समीकरण मान्य हुन्छ, यसरी लेख्दा हुन्छ। अब हामी तेस्रोमा जाउँ, अर्थात् तेस्रोमा हाम्रो यस प्रकारको समीकरण रहेको छ। यसलाई पनि हामीले यही तरिकाले हामीले के गर्छौँ, प्रुभ गर्छौँ, अर्थात् यही तरिकाले हामीले यसलाई पनि समाधान गर्छौँ। त्यो सोल्युसन गर्दाखेरि अब यसमा पनि हामीले अघिका जस्तै सोल्युसन लेखौँ है, अघिका जस्तै सोल्युसन लेखौँ। त्यसपछि यो सोल्युसन लेखिसकेपछि हामीले गिभन लेख्दा पनि उपयुक्त हुन्छ, अर्थात् दिएको समीकरण लेख्दा पनि हुन्छ। दिएको समीकरणमा एक, अर्थात् दिएको समीकरणको दिएको समीकरणको एकाइगत विश्लेषण गर्दा, एकाइगत विश्लेषण गर्दा मैले यस्ता खालका सोध्न सकिनेछन्, सोध्न सक्न पनि सक्छन् परीक्षामा भनेर यो बनाउँदैछु है त। अब हामीले यसमा पनि आरएचएस र एलएचएसबाटै गर्नुपर्छ। एस भनेको के हो, भी भनेको के हो, टी भनेको के हो, अघिकै कुरा हो, त्यसलाई मैले अलिकति छिटो गराउँछु यसलाई। एस बराबर के छ त हाम्रो, एस भनेको स्थानान्तरण हो, अर्थात् यो एलएचएस हो, एलएचएस हो, एलएचएस बराबर एस छ, अर्थात् अब यो एस छ र एस बराबर उता लेख्दा पनि हुन्छ, यता लेख्दा पनि हुन्छ, केही हुँदैन है। अब यो एस भनेको के हो, मिटर हो, अघिदेखि मैले भनिरहेको। त्यसपछि अब फेरि आरएचएसमा जाउँ हामी है। अब आरएचएसमा जान्छौँ हामी, आरएचएस आर त्यसपछि एचएस, आरएचएस बराबर के छ, भी बाई टी छ, र भी भनेको के हो, मिटर पर सेकेन्ड हो, डिभाइडेड बाई टी भनेको के हो त, टी भनेको सेकेन्ड हो। अब धेरैले के गर्छन् भनेपछि यो सेकेन्ड यो सेकेन्ड काटिदिन्छन्, त्यो रङ हो है, त्यसलाई ध्यान दिनु होला। त्यसैले मैले यस्तो प्रकारको आफैले यो बनाएर राखेको हुँ। बराबर यो भनेको के हो त, एम मिटर प्रति सेकेन्ड भनेको के हो, मिटर प्रति सेकेन्ड भने यस्तो अपन एस भयो, र यो एसएस के हुन्छ, गुणान हुन्छ। एसएस गुणान भएपछि के भयो त, मिटर पर सेकेन्ड स्क्वायर भयो। र यो मिटर पर सेकेन्ड स्क्वायरलाई हामीले अर्को विस्तारित रूपमा अर्थात् यसलाई अझै सानोमा के के लेख्न सक्छौँ त हामीले यसलाई, गुड, यसलाई के लेख्न सक्छौँ त्यो मैले यहाँ लेखेँ। त्यसपछि हामीले लेख्छौँ बराबर यसलाई के लेख्न सक्छौँ हामीले, meter to the power minus second to the power minus 2 है, यसरी लेख्दा पनि हुन्छ यसलाई, अघि पनि त्यसरी लेख्दा सबै जस्तै लेख्दा पनि हुन्छ। यति कुरा हामीले यहाँसम्म लेखिसकेपछि अब हामीले अन्तिममा के लेख्नुपर्छ, यिनीहरूको निष्कर्ष लेख्नुपर्छ। दिएको समीकरणमा एकाइको एकरूपता जाँच गर्दा, अर्थात् मैले सिधै लेखिदिएँ अब एस बराबर भी बाई टी के हुन्छ त, is not equal to. अब कसरी भनेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मिटर पर सेकेन्ड स्क्वायर आएको छ, मिटर मात्रै आएको छ। S is not equal to V by T, अर्थात् अब यसलाई नयाँ तरिकाबाट लेख्नुपर्छ। दिएको समीकरणमा नभएको कारणले गर्दा अर्थात् एकाइमा एकरूपता छैन, त्यसैले उक्त समीकरण मान्य हुँदैन लेख्दा हुन्छ। जसरी लेखे पनि एउटै हो है, कुरा एउटै हो। कुनै ठाउँमा केही गल्ती सल्ती केही भेटाउनु भयो भने कमेन्ट गर्नु होला है। अब हामीले यसरी गरिसकेपछि अब हामी अन्तिममा छौँ। यो है, यो हामीलाई किताबमै सोधेको थियो यो धेरैचोटि। अब यसलाई हामीले आज के गरौँ, यसलाई पनि हामीले के गरिदिउँ, सोल्युसन गरिदिउँ। अब यसलाई हामीले सोल्युसन गर्दैछौँ है। तरिकाले हो, दिएको समीकरणमा पहिला सोल्युसन लेखौँ है, गर्दा दिएको समीकरणको एकाइगत विश्लेषण गर्दा भनेर लेखेँ मैले। र यो भी छ नि, यो भी पहिला एलएचएसबाट जाउँ हामीले, एलएचएस बराबर भी स्क्वायर छ है। अब यो किताबमा पनि थियो र मैले सबैलाई यो पहिले नै बनाएको थिएँ र यसमा मैले लेख्दाखेरि अब धेरैले अब कसरी त्यो अघिबाट मैले गरेँ नि त त्यो एम पर एस त्यो कसरी काटियो भनेर पनि सोधेका थिए, त्यसै अनुसार मैले यो क्वेसन राख्नुपर्ने थियो यहाँ, तर राखेँ मैले। भी स्क्वायर बराबर युटी छ नि, यसमा अब यो प्रुभ हुँदैन, यो त तपाईँलाई थाहा नै छ है। अब भी स्क्वायर छ नि, यो एलएचएस भी स्क्वायर हो, यो भी स्क्वायर भनेको भी भनेको के हो त, मिटर प्रति सेकेन्ड हो, अर्थात् यसको एकाइ मिटर प्रति सेकेन्ड हो, त्यसैले हामीले यसको एकाइ मिटर प्रति सेकेन्ड लेखौँ। र यो पनि यसको होल स्क्वायर भी स्क्वायर भएको कारणले गर्दा, यसको स्क्वायर भएको कारणले गर्दा मिटर प्रति सेकेन्डको स्क्वायर गराइदिउँ हामीले। यति गराएपछि यो भनेको के हो त, मिटरको स्क्वायर पनि हो र सेकेन्डको स्क्वायर पनि हो, यति लेखिदिउँ पुग्यो है, यति लेखेपछि पुग्यो। अब यति लेखिसकेपछि अब आरएचएसमा जाउँ हामी है। अब आरएचएसबाट सुरु गर्छौँ हामीले। आरएचएस बराबर के छ, युटी छ, यु त्यसपछि टी छ। अब यु भनेको के हो, अन्तिम सुरुको गति। अब यो यु भनेको सुरुको गति हो भने यसको एकाइ के हो, मिटर प्रति सेकेन्ड हो, यही लेख्यौँ हामीले। अब इन्टु यो टी छ नि, यो टीको एकाइ के हो, सेकेन्ड हो, र यो मिटर पर सेकेन्ड छ नि, यो भनेको त एम अपन एस हो, इन्टु यो एस भनेको यो एस हो, र यो क्यान्सल भएर यो मिटर आएको हो। तर यहाँ अर्कोले मलाई के भनेको भनेपछि मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भनेर भनेको। त्यसले भन्न खोजेको कुरा अर्थात् मलाई कमेन्ट गरेको थियो एउटाले, जसले गरे पनि जुनले गरे पनि एउटाले गर्नुभएको थियो, जसले गरे पनि ठिक छ, बुझ्नका लागि हो, धेरै राम्रो हो, तर कमेन्ट गर्नुभएको थियो मैले भन्दा भन्दा पनि है। अब यो मिटर पर सेकेन्ड छ नि, यो भनेको एम अपन एस हो, यस्तो पनि लेख्न सकिन्छ यसलाई, र इन्टु यो एस भएपछि एस एस क्यान्सल भयो, भाग भयो, यसरी पनि हुन्छ। र त्यो उहाँले त्यसरी सोध्नु भएको थियो मलाई, यसरी हो भन्ने कुरा मैले यहाँ बुझाएँ। यदि तपाईँले त्यो भिडियो यो भिडियो पनि यहाँ हेर्दै हुनुहुन्छ भने बुझिहाल्नुभयो है। अब यति गरिसकेपछि यसको एकाइ के हो, meter square per second square आयो, र यसको एकाइ के भयो त, मिटर मात्र आयो। अब यिनीहरूको एकाइमा एकरूपता छैन है। दिएको समीकरणमा दिएको समीकरण अर्थात् भी स्क्वायर बराबर UT यस्तो छ नि, यो भनेको not equal to है, भी स्क्वायर अर्थात् v square is not equal ut भनेको भी स्क्वायरसँग युटी बराबर छैन, यिनीहरूको एकाइमा एकरूपता जाँच गर्दा यति नै यसको के हुन्छ, प्रुभ हुन्छ, प्रुभड हुन्छ है। हामीले यसरी यिनीलाई सोल्युसन गऱ्यौँ। अब तपाईँले भिडियो यहाँसम्म हेरेर आउनुभएको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले यो क्लास अन्त्य गरेँ। धन्यवाद, नमस्कार।